भरमा गेम नखेल्नु अनि कसको भरमा गेम खेलौँ? यताबाट मेरो बुवाले त मलाई त गिफ्टिङ त गर्दैन, मेरो आमाले आएर त गिफ्टिङ त गर्दैन, मेरो बुढीले त आएर त गिफ्टिङ गर्दैन।
ए मुला तँलाई भनेको छ, साला भिखारी तँलाई भनेको छ, तँलाई भनेको छ,
अनि गिफ्टरको भरमा नखेले कसको भरमा गेम खेलौँ? केपी ओलीको प्रचण्डको भरमा गेम खेलौँ?
तँलाई भनेको छ। साला बिरामीको नाम, साला बिरामीको नाम खै।
लगा भाइ, ल 30K जाऊ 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 30K, ल ल ल 30K जाऊ, 30K जाऊ, के छैन
म छु, मलाई होस् पनि नहोस् पनि, हार्यो भने पनिसमेन्ट गर्ने, म गिरगिर पनि गर्दिनँ।
साला बिरामीको नाममा धेरै डर उल्लु नबना हेर।
म र एउटा नेपालको लाइभ होस्ट चाहिँ गर गर पनि।
गाइस। मैले हिम्मत हार्नु भनेको 6500 मान्छेको हिम्मत हार्नु हो, राइट? म हारेँ भने मेरो हेटर्सहरू जाग्छन्। So guys, I don't like to speak them, उनीहरूलाई म बोल्न दिनुहुन्न केटा हो। Don't like to time to opponent guys. हेटर्सहरू हाँस्न दिनुहुन्न गाइस। के छैन, डबल ट्याप हेर्नुहोस् गाइस, ओके? मेरा फ्यानहरू मलाई मन पर्ने मान्छे डबल ट्याप हेर्नुहोस्, के छैन गाइस। हामीसँग बिग सपोर्ट नहोला गाइस, तर के छैन, रिक्स लिनु नचल भाइ। ल ल 30K भाइ, 30K कडा छ, 30K हुन्छ,
आइज गेम खेल, डराएको
30K हुन्छ भाइ, 30K हुन्छ, कडा छ
दुनियाँ पागल छैन, उल्लु छैन साला, आइज नडरा, दम छ भने खेल।
चन्दन, तैँले आफ्नो काम राम्रो गरिरहेछ, अर्को कुरो नसुन, भर्काउन नलाग, त अर्को कुरो नसुन, आफ्नो गेममा फोकस गर।
भाइ, 30K हो। सिमेन्ट खाना पनि मान्छेलाई असर गर्छ र
बिरामीलाई त एउटा बिरामीको डक्टर पनि हो।
ल सरी गाइस, ल म गल्ती म लाइभ बन्द गरेँ गाइस, ल।
एलर्जी हुन्छ, 30K हो।
साला तँलाई मन दुख्यो त चित्त दुख्यो, तँलाई चित्त दुख्यो भन त, तेरो चाक पोले नाक पोले भन त, त रियल हो भने आइज नै खेल, दम छ भने।
ओके, त्यस्तो भन्नुहुन्न के रविन्द्र, त्यस्तो भन्नुहुन्न। के बोलेको भोटेनी?
के भने मैले,
भोटेनीले त्यस्तो किन बोलेको यार?
साला डराउँदो रहेछ त, ठग हो भने आइज त, ठग हो साला, मुला भागेको त।
के भने मैले,
ठग होइन भने किन गेम खेल्दैन मसँग?
के भयो र,
रिस उठ्छ यार।
के भयो फेरि?
मैले सियो भनिदिएको बिरामी दुनियाँ बिरामीको नाममा के त किन ठग्छस् भनिदिएँ मैले। हो भएको कुरा हो, दुनियाँलाई थाहा छ त,
छोडा यार,
रियल कुरा भनिदिन्छु म।
ए छोडा,
त्यो किन डराएको मसँग, त्यो किन डराएको? मैले रियल कुरा भनिदिएँ त्यसको, मैले त्यसको रियल पोल खोलिदिएँ, त्यसको रियल कुरा भनिदिएँ मैले।
के भयो, अरू कुरा नगर यार।
डराउँदो रहेछ मसँग।
गाइस फलो गर्नुहोस् प्लिज। कहाँ गयो यार, नरिसाउनु यार तिमीहरू यार। त
मैले तिमीलाई भनेको छु ओभर ठन्डर मसँग जङ्गिन्छ हौ मसँगको।
ए भोटेनी, तैँले नबोल्ने कुरा बोलेछु, उसले आफ्नो ठाउँमा गरिरहेको छैन, कसैको बारेमा औँला ठडाउनु हुन्न। तँ पनि गरेर देखा न त्यस्तै काम, बिरामीलाई सेवा गर।
म गर्दिनँ।
अन्त गर्दैनस् भने अर्कैको बारेमा नबोल।
चुतिया किन बनाउँछ दुनियाँलाई? दुनियाँलाई चुतिया किन 1 लाख उठाएर 50 लाख खाएर 50 लाख दिएर हुन्छ? दुनियाँलाई चुतिया किन बनाउँछस्? भन त, ब्रोडमा क्युआर किन राख्छस् तिमीले? भन त, ब्रोडमा क्युआर किन राख्छस्?
होइन, उसले ल उनीहरू मलाई 50 लाख आउँदैन, 25 लाख 50 गरिबलाई त दिएको छ नि त बिरामीलाई।
पैसा उठाउँछ नामको दुनियाँको? भन त, त्यहाँ जाठा, त्यहाँको के पर त्यहाँ पौरा आफै कमाएर दिए त ल, त दुनियाँसँग उठाएर दिन्छस् जाठा, त ब्रान्डेड आइज,
यसलाई यो जाठीलाई चाहिँ के गिफ्टरहरूले घर बनाउनको लागि दिएको हो कि सेवा गर्नलाई दिएको त्यो भन्नु त दाइहरू।
त दुनियाँसँग उठाएर दिन्छस्? सक्छौ भने आफ्नै जात त्यो दिनभरि ज्यामी काम गर अनि दे पैसा उठाएर, बुझिस्?
यसलाई मोटरसाइकल दिन किन्न दिएको हो र गिफ्टरले?
जाठा ठुलो कुरा गर्छस् यहाँनिर।
ल भन्नुहोस् त, तपाईँहरूको पैसा धेर भएर यसलाई दिनुभएको हो? यिनीहरूलाई यसलाई दिनुभएको हो भोटेनीलाई?
तँ ज्यामी काम गरेर जा त, सहयोग दे त, ज्यामी काम गरेर दे त।
गिफ्टर दाइ दिदी, तपाईँहरूको पैसा धेर भएको हो? तपाईँहरूको एक एक रुपियाँ पैसा नि गरिबको नि रगतमा मिस्ने छ के, जान दिनुहोस्।
ठुलो कुरा गर्छस् तँलाई ठोक्छु म फेरि, हेर तँ चुप लागेर जा।
रुबेन दाइले पनि गरिरहेको हुन्छ, थाहा छ मलाई।
मैले के भने
साला दिनभरि ज्यामी काम गरेर यिनीहरूलाई पैसा दिनलाई त्यसलाई सहयोग भन्छ, त्यसलाई सहयोग भन्दैन, त्यसलाई भन्छ ठगी, बुझिस् नि?
अनि हो कि होइन? गर्नु पर्यो नि त।
क्युआर ठगी भन्छ त्यसलाई, क्युआर ठगी,
50 होइन 50
यार,
बुझिस्?
करोडै तपाईँले दिए पनि 25,000 दियो भने पनि त बिरामीको खर्च भयो कि भएन?
दिनभरि ज्यामी काम गरेर जा त, सहयोग गर त, 500 रुपियाँ दिनभरि ज्यामी काम गरेर बिचरा 500 पाउँछ मान्छेले, त्यो 500 रुपियाँ दे त, अनि त्यसलाई सहयोग भन्छु म।
यसले दिएको छ। अनि अर्काको विरोध किन गर्दै हिँड्नु यार? अनि यस्तो घर बनाउनुको लागि गिफ्टर दाइ दिदीहरूले पैसा दिने यसलाई
हो ब्रान्डेड सोलु, त्यसलाई एकदम रेस्पेक्ट छ म भन्छु ब्रान्डेडलाई।
फटा।
दिनभरि।
यस्ता कन्ट्रोभर्सीमा फसिन्छ केटा, अब कन्ट्रोभर्सीमा फसिन्छ यार। के हो के हो यार, लास्टमा गेम हेर्नु होस्ट चाहिन्छ, भोटिनी पनि के भएको खै, कसलाई के भन्ने म त यार, के हो ब्रान्डेड यार,
यस्तो हो कि यो भोटेनी आज मातेको छ कि जोइन नगर्नु के, सबैजना रिसाइरहेको छ। कसम बेला भनेको मार्छ दाइहरूले यार। होइन, सपोर्ट भनेको आफ्नो ठाउँमा छ होइन, त्यो त्यस्तो बोल्ने कुरो होइन नि त, त्यो अति गरेको नि त, त्यो that is not good के होइन, त्यो काम त्यो कुरो भन्ने हो त।
यस्तो कुरालाई म भने नि यार।
ल भन्नु त, पनिसमेन्ट
भयो, उसले सहयोग गरिरहेको छ, उसले पाउँछ कि नै?
पाउँछ उसले 50 करोड कसैले हालिदियो भने उसले 50,000 सपोर्ट गर्यो भने उसको खुसी हो नि, हो कि दाइले भन्नु त?
हो नि, त।
भोटेनीले आज बिग मिस्टेक गरेको ल होइन, उसले चाहिँ भन्न खोजेको उसको सपोर्ट नगरेर कसैले सपोर्ट नआएर ऊ रिसाले भनेको त चन्दनलाई सपोर्ट गर्यो, रुबिन दाईलाई सपोर्ट गर्यो भनेर। खोइ मलाई सपोर्ट आएको छैन त दाइ, खोइ म पनिसमेन्ट गरिरहेको छु, कसैलाई गाली पनि गर्दिनँ। दाइले भन्नुहुन्छ कहिले काहीँ माया गरेर हे हजार पनि गर्दैन भन्नुहुन्छ, म रिसाउँदिनँ पनि। मलाई भाग्यमा जति लेखेको छ त्यति त मिल्ने हो नि दाइ, किन रिसाउनु?
उसले पनि अब रात दिन मिहिनेत गरेर बिचरा कमाएर सहयोग गरिरहेको छ गरिबलाई दुखीलाई, राम्रो काम पनि गर्छ नि त उसले।
हिजो क्यान्सर पीडितलाई लिएर आएको थियो अनि गरिरहेको छ उसले होइन। उसले गरेको उसलाई किन डाहा चल्नु, उसले पनि त गर्दा हुन्छ नि त होइन दाइ?
यस्ता कुरा भित्रको लाइनमा बोली हिँड्ने क्या भोटिनले।
त्यो सकिन ल दाइ। अब गिफ्टर दाइहरूले पनि कसरी त्यसलाई अब विश्वास गर्ने त, त्यत्रो भएपछि भ्युवर्सले पनि आज त्यसको बोली त्यस्तो छ भने अनि गाह्रो छ होइन।
हाब्रे छैन, हाब्रे डन ए हाब्रे
हाब्रे छ होला, हाब्रे थियो त अघि, कहाँ गयो हाब्रे?
हाब्रे कहाँ हाब्रे?
डन त तिमीहरू दुईजनाले लाइन हान्यो भनेर रोएर झगडा गरेर बसेछ एक घन्टासम्म। एउटै कुरा रिपिट गरे, एउटा कुरा रिपिट गरे इरिटेट लाग्यो।
के
के भयो तपाईँहरूको गेम खेले होइन र?
यहाँ लफडा भयो तिमीलाई के थाहा यार?
कत्रो
के भयो भन्नु न।
यहाँ भोटिनले 5000 मान्छेले बस्यो, चन्दनले 10,000, दुईटाको बिचमा लफडा भएर।
के भयो भन्नु न?
ए के भन्ने हो त नि यार, अब बिरामीलाई देखाएर तैँले ठगिस् भन्दै जस्तो भन्छ भोटिनले यार। चन्दनलाई
दुईजनाको झगडा परिरहेछ अहिले,
मन दुखेर गयो। अनि भ्युवर्स भाँट्ने।
चन्दनले त्यस्तो केही
हेर्दा म हेरौँ, सुन्दा हुन्छ।
जेसुकै गरे।
तपाईँलाई सरी ल, तपाईँहरू आखिर चन्दनलाई तपाईँहरूले पुरै हुन्छ नि त्यो भैँसी दलाली जस्तो तपाईँहरू दलाली होइन होइन?
कसरी दलाली भयो?
तपाईँसँग सिङ्गलसँग म भेट्छु, आउनु, म बोल्छु तपाईँसँग।
ओके, अब म पनि सिङ्गल
प्लानिङ गरेँ, मैले बुझेँ गाइस, यहाँ सुन्नु न, यहाँनिर पहिला चन्दनलाई सिकाएको दारी बाबा र मेरो राजाले गाइस सुन्नु, तपाईँले सुन्नुभएको छ गाइस? मलाई राम्रो भन्ने भन्नु न, नराम्रो नभन्नु। क्युआर उठाएर तपाईँले उनीहरूले प्लानिङ त उनीहरूले गरेको रहेछ, तर चन्दन त फस्यो नि बिचरा उ त होइन?
चन्दन कसरी फस्यो अहिले? चन्दन कसरी फस्यो अहिले?
अरे यार, भोटेनी कस्तो कन्सेप्टको मान्छे रहेछ, गिफ्टरलाई त पुरा किन्दो पो रहेछ त त्यसो भए त।
38 लेभल बनाउँदाखेरि करोडौँ चाहियो ल, 1 लाख 2 लाखले चाहिँदैन ल, करोडौँ चाहियो, करोड। ल दारी दाइले जो 34 लेभल बनाउँदाखेरि 50 लाख भन्दा माथि चाहियो होइन? ल प्लानिङ नै मानौँ, ल एकछिनको लागि प्लानिङ नै मैले मानौँ, प्लानिङ गर्दाखेरि कति आउँछ? 1 लाख या 2 लाख आउँछ। यो 50 लाख खर्च भएको छ, उता 1 करोड भएको छ, अनि 1 लाखले चाहिँ मेकअप हुन्छ।
चन्दन भाइ एकछिन ल। भोटेनी तपाईँले मलाई फलो गरेको के प्लानिङमा बस्नको लागि मलाई फलो गरेको थियो? अनि मैले ब्याक नदिँदा यो एङ्गल
टेबलको कुरा नगर चन्दन, मसँग दम छ कि मसँग सिङ्गल बोल गेस पनि।
अगर तिमीसँग दम छ भने नि आमा कसम भन्दैछु होइन, ल तिमी पनि होइन सबैको अगाडिमा 38
भोटेले धोबी खान्छ, अब धोबी खान्छ, हेर्नु लाइनको फटेर जान्छ अब युनिभर्सलको।
के भएको हो ब्रान्डेड खासमा?
भोटेनीको गल्ती हो के? भोटेनीले के
भएको चाहिँ के हो भन न?
तैँले भोटेनीले के भन्यो भने तैँले क्युआर उठाएर यस्तो यस्तो गर्छ, ठगी गर्छ, यो गर्छस् भनेर भने भोटेनी 100% गलत छ होइन। म किन भन्छु नि त्यो गलत बोल्ने नै होइन है, त्यो गलत बोल्ने।
छोडिदियो भयो, नबोल्न छोडिदियो, एकछिन सुनौँ ल के भइरहेछ, हेरौँ त कुरा सुनौँ ल के भएको रहेछ।
भोटेनी कुनै दिन मैले तपाईँलाई सहयोग गरेर मलाई फलो गरेको छ, ब्याकमा रियाक्सन दियो?
एग्रेसिभमा कोही पनि नआउनु न, म क्लियर कुरा गरिदिन्छु हो। हामीले प्लान गरे हो भोटे, हामीले प्लानिङ गरे।
मेरो राजु दाइ, तपाईँको पोल खोल्नु एक एक पोल खोल्नु त प्रमाण मैले तपाईँले मलाई इनबक्समा के भनेको प्रुफ ल्याए मसँग भन्नु।
मैले त तपाईँलाई सिधा प्रुफ त छोडिदिनु, म ओपन म आफै भन्छु के भन्नु परेको छ, म आफै
कहाँको कुरा कहाँ जाँदैछ?
बिजनेस गरे जस्तो लाग्यो तपाईँलाई?
मलाई के केसमा तपाईँलाई प्रुफ दिएको छ? तपाईँसँग तपाईँले मसँग के गर्नुभएको त म्याच भनेर
छोडिदिनु न।
मेरो लेभलले के गरेको छ यहाँनिर?
ए चन्दन,
ल्याऊ ल।
जे कुरा हो त्योमा कुरा गर्ने, जे कुरा
जेसुकै जेसुकै बोल्दा हिँड्दा हुन्छ, जोसुकै जेसुकै बोल्दा हुन्छ।
यिनीहरू किन बोल्ने?
हामीले गिफ्ट गर्न मिल्दैन।
किन बोलेको त? अरे त्यो भनेको
ढुकुर के भएको खासमा ढुकुर भन त।
अब के भन्ने, गेम खेल्दा खेल्दा हामी धोबी खाइयो। अब खाएपछि अब चन्दन के भोटिनी फ्रस्ट्रेसन भयो, अनि उतापट्टि प्लानिङ भएर यिनीहरूले अहिले बिरामीलाई सहयोग गरे जस्तो गर्छ, अनि क्युआर देखाएर सहयोग गरे जस्तो गर्छ।
अनि आफै ठग्छ लुट्छ भन्ने के के भने के चन्दनले मन दुखाएर गयो। त्यस्तो भन्नु हुन्न नि त यार,
चन्दन एक वचन केही बोलेन है, उसले केही पनि भनेन, बिचरा हो, केही पनि भनेन।
होइन, एकचोटि कुरा डिसाइड गरौँ न, बिचरा दाईहरू पनि रहेछ त्यहाँ, के के रहेछ।
के पैसा
दामी गेम भइरहेछ यार।
हो दामी भइरहेको।
हो,
खराब भएको छु म दुनियाँलाई के त के छ हेर, मसँग ठोक्छस् तैँले भन्न त, त्यो कुरा भन्न त, त्यो चित्त बुझेन ल।
दारी भाइले के भनेको छ तिमीलाई? भेटो खराब भनेको छैन। चन्दन भाइले कसको पैसा खाएको छ देखाउन भन त।
भोटेनी क्लियर कुरा गरेको के नबोल न चन्दन। भोटेनी तिमीले पनि बुझ्न जरुरी छ, भ्युवर्सले पनि बुझ्न जरुरी छ। 12,000 भ्युवर्स अहिले यहाँ हुनुहुन्छ, कुरा क्लियर छ। चन्दनले 1 रुपियाँ, चन्दनले यस्तो यस्तो छ हेल्प गर्न मिल्छ र भनेर कुरा गर्यो। उहाँहरूको हामीले सबै डकुमेन्ट हेरेर, सबै कुरा हेरेर, अझै पनि सबैजनाले सुन्नु होला, डकुमेन्ट हेरेर सबै कुरा ओके भएर उहाँ मान्छे अघिल्लो दिन एकचोटि लाइभमा गेस्टमा आएर जोडिनु भयो, एक दिन चन्दनको घरमै आएर जोडिनु भयो, सबै कुरा भएर सबै कुरा फुल भएर उहाँको छोरी 10 वर्षको छोरी क्यान्सर भएर दिल्लीमा उपचार भएको छ, उहाँको लागि सहयोग गर्न मिल्ने पैसा सहयोग गरौँ भनेर हामीले सहयोगको लागि पैसा उठाएको।
ए सुन्नु, म तपाईँ बोलिहालेँ ल, ठिक छ होइन? तपाईँ राजगोल चन्दन प्लानिङ भयो, तर प्लानिङमा नै तपाईँको भित्र छ नि प्राइभेट मिलाउने यो दुनियाँ आएर सहयोग गर, तर नाम
के भयो?
एकछिन, एक मिनट भोटेनी, म अझै पनि भन्छु,
भन्दिनँ, मेरो नाम भन्दिनँ, किन भन्ने? किन भन्ने त? किन भन्ने?
दारीले 1 रुपियाँ खाएको तिमीले कहीँ भेटायौ भने मेरी आमा कोही तिमीलाई।
के भन्छु म? सहयोग गर्ने सहयोग गरिहाल्छ चन्दन।
के गर्ने हो चन्दन अब?
के
चन्दनले केही गर्नु पर्दैन, भोटिनी यहाँ ब्लक हान्दैन।
ए चन्दन भन्दैछ ढुकुर, के गर्ने
के हो भोटिनी
ठोकिदिन्छु मैले फेरि बेला बेला फेरि।
त्यस्तो गर्ने नि होइन, तेरो गल्ती छ यस्तो बोल्नु।
चुप्ला प्राणे त ठोक्नु नपुगे फेरि जाठा।
एरियामा
तँलाई के भनेको छु, तँलाई के भनेको छु, चुप लागेर बस है, मेरो पेसा नगर फेरि।
ए सुन, तँलाई तेरो प्रब्लम छ, तेरो दिमागको प्रब्लम छ भने भोलि बिहान गर्न सक्छ नि त कुरो, त्यो बोल्ने कुरै होइन नि।
त्यस्ता कुरा प्राइभेसी यहाँ गर न भोटिनी, यस्तो लाइफमा नगर के यार,
प्राइभेसीमा गर्ने त्यस्तो गर्ने
प्राइभेट तिनीहरूले पनि प्राइभेसी गर्नु पर्यो रोबिन, तिनीहरूले पनि प्राइभेसी गर्नु लाइभमा त्यो चर्ती गरेर देखाउने हो।
चन्दनको लाइफमा त्यस्तो प्रब्लम त गर्ने भने घरमा किन त्यो वास्ता गर्नु?
पागलै रहेछ यार।
ए तँ चुपै, तेरो त्यो चन्दन तेरो दाइ हो भन त।
मैले सिधै मैले मजाक गरेको होइन,
अरे भोटिनी लास्टमा गेम खेल्न हामी हौसला चाहिन्छ यार, त्यस्तो नगर यार।
किन भन्नु? उसले आफ्नो काम गरिरहेछ भने अर्कालाई किन
किन हो यसलाई? मैले
कतिपय कुरामा तिमी आफै झुक न यार,
भन्नु?
रियालिटी कुरा भने तिमीहरूको नाक पोल्यो भन त, मैले रियालिटी कुरा भनेको रोबिन।
त्यस्ता कुरा लाइफमा भन्नु कस्तो तिमी साइको बन्छौ यार।
किन भन्दिनँ?
तिमीले चित्त चाहिँ केमा नबुझेको लु भन त,
अलिक
किन बुझ्दैन? मलाई बुझ्ने त मैले भनिदिएँ, तँलाई फेरि दोहोऱ्याएर भन्नु पर्यो?
तिमीले किन मान्छे चित्त बुझेको त हुन्छ नि त।
तेरो फेरि तँलाई फेरि दोहोऱ्याएर भन्नु पर्यो, तेरो कानबाट तेल निस्किन्छ नि फेरि हेर।
फेरि म आफ्नो औकातमा आएँ भने भोलि नि म चिन्दैन है, फेरि म फेरि तँभन्दा हरामी मान्छे फेरि याद गर।
तेरो दोहोऱ्याएर भन्नु पर्यो, तेरो फेरि नाक तेरो कानबाट रगत निकालिदिन्छु फेरि हेर। चुप लाएर बस है त, नबोल यहाँ मसँग।
के भएको होइन?
अरे भोटिनी यार, तिमी किन यस्तो गर्छौ यार, हाब्रे सम्झाउन यार।
या जल गेममा कोही पनि गेममा पो फोकस गर्ने हो त होइन,
भएको हो खासमा भोटेनी भन त? भोटेनी के भएको हो खासमा?
मैले चन्दनलाई भनेको होइन, तर जे चन्दन मेरो डिस्कस परेको, चन्दनलाई भनेको गिफ्ट आएर यहाँ गेस्टमा आएर ठोक्छौ मलाई त, मैले ठोकिदिएँ, दोहोरा डबल ट्रिपल भनिदिएँ मैले, हो भएको र मैले भनिदिएँ। चन्दनलाई मेरो डिस्टर्ब भएको किन गेस्टमा ल्याएर अनेक अनेक बोल्ने गिफ्टहरूलाई?
झगडा तिमीले सुरु गरेको नि यार भोटिनी, आफ्नो गल्ती स्वीकार न।
उसले गरेको भोटिनी।
झगडा मैले गरेको के? मैले नराम्रो बोलेँ रोबिन, ल भन, मैले नराम्रो बोलेँ?
अरे यार पाग,
यस्ता तिमीलाई एउटा कुरा भन्छु कि यसलाई सम्झाउनु र हर्क सामाङ सम्झाउनु एउटै हो के?
मैले
यिनीहरूको भुस भरिएको दिमागमा गोबर भरिएको के? हर्क एउटै हो, दिमाग एउटै हो,
जिन्दगीमा कहिले काहीँ झुक्न पर्छ भोटिनी, झुक्ने मान्छे धेरै अघि बढ्छ के।
मलाई सबैजना गुड भन्छ यहाँनिर, बुझ्यौ नि?
तिम्रो फ्यानले तिमीलाई गुड भन्छ, उसको फ्यानले तिमीलाई नराम्रो भन्छ, त्यस्तो हो त, तर त्यस्तो कुरा नगर के यार।
यत्र गुड भन्नु
त्यो पिरियड त भएको छैन नि मुड स्विङ हुनलाई,
त्यही भएको यसलाई।
पिरियड त भएको छैन नि त।
यो दुइटा हर्क सामान र यसको दिमाग एउटै हो, गु भरिएको।
सुन ओए हामी सुन न, म एउटा तँलाई भन्छु, मैले भनेको ठिक छ, बिरामीलाई पैसा उठाउने, तर क्युआर आफ्नो राख्ने, बिरामीको क्युआर राख्ने हो नि त लाइफमा यार। मैले त्यो भनेको, मैले नराम्रो बोलेँ ल भन।
राखेको छैन ल क्युआर चाहिँ
बिरामीको राख्ने हो क्युआर, आफ्नो राख्ने हो क्युआर?
राखेको छैन, क्युआर कसले राखो?
ब्रान्डेड तँलाई पनि अलिअलि देखायो क्या, तँलाई भन त घुस अलिअलि देखायो,
एउटा कुरो ल, चन्दनको लाइफमा म गएर दाईहरूसँग गएर बसिरहेको हुन्छु ल, क्युआर राखेर कोही बसेको हुँदैन, माइलो दाई होइन ल ऊ क्युआर राख्नको लागि हरामी।
त्यो तिम्रो सरकारको विषय होइन नि भोटिनी यार, त्यस्ता कुरा यार।
तिम्रो सरकारको विषय हो, उसले क्युआर राखेर त्यसको राखोस्।
तँलाई पनि अलिअलि देखायो क्या, घुस चुलाएर बस्छ,
जसको सुकै राखोस् यार, छोड न यार भोटिनी यार।
मेरोमा एउटा फुलको थुङ्गो आएन, 5000 क्रस भएन भने अर्काको जलेर हुन्न नि त भोटे नि। मेरोमा सय पनि कटिँदैन त, म गेममा पोजिसन गरिरहेको हुन्छु त।
चुलाएर बस है, त्यो नगर।
तँ त जलेको होस् भन्न, सिधै भन्न, जलेको भन्न, हाँसेर भन्न के हो?
म जलेर खरानी भयो अब।
मेरोमा 5000 नकटे त जलेको।
हो जलेको।
म सही नै कटेको हुँदैन यार रुबिन दाई, म कतिमा हाँसी हाँसी पनिसमेन्ट गरिदिइरहेको हुन्छु त। हिजो कत्रो मैले पनिसमेन्ट गरेँ भन्नु त, रोएँ मैले। हो त्यो हेर्नु त, एरिस पनि
ए कति गेम हार्दा पनि म नरोइकन पहिला गेम खेलेको मान्छे आज मलाई किन रिस उठाएर त मलाई पार त रवि सुन, मैले अरू बेला झगडा गरेको छु यस्तो यस्तो भन् ठग्यो भनेर मलाई आज लास्टै भएर त मलाई अझ रिस उठाएर मैले भनेको गेम भनेको यता त गेम भनेको त गर्ने दिने हो कि, अनि माउथ माउथ दिएको छ, उनीहरूलाई 100% जित्छ भनेर ग्यारेन्टी भएर ठोकेको छ, पनिसमेन्ट दह्रो दह्रो दिएको छ।
लास्टमा गेम खेल्न हाम्रो होस्ट चाहिन्छ,
त्यो होइन नि त, मैले गिफ्टरको भरमा नखेल भन्दाखेरि चन्दनले मलाई के हो भने चाहिँ मैले त्यो ठोकेको।
होइन, अनि सुन भोटेनी, एकछिन भोटेनी, यहाँ सुन भोटेनी, एउटा यहाँ सुन भोटेनी, ब्रान्डेड एकछिन ल भोटेनी, यहाँ सुन एउटा कुरा।
हिजै सल्लाह भएको रुबिन दाई, हाम्रै कडक पनिसमेन्ट हुन्छ भने नखेल्नु भन्नु दाई, म सोध्नु
उसकोमा सपोर्टर भयो भने तानी तानी चुम्बकले तानी तानी पनिसमेन्ट दिन्छ होइन, त्यो मान्छेले त्यस्तो गर्छ। हिजो हामी पनि फसेको हो लास्टमा, लास्ट गेम भनेर खेलेको, उसकोमा मान्छे आयो भने उसले छोड्दैन कि, उसलाई थाहा हुन्छ कि को मान्छेले आएर कति खेल्छ, को मान्छे आएर कति खेल्छ के। सो उसकोमा सपोर्टर भयो भने अनि उसले पनिसमेन्ट त्यसरी पेलेर दिने हो क्या।
प्लानिङमा खेल्छ सुनि ल, प्लानिङमा खेल्छ भने त्यो दारी बाबाको मुख तिमीले सुनेन, तिमी लाइभै आएको थिएन कि तिमीले के सुन्यो र के तिमीलाई थाहा छैन कि हाम्रो सुरुदेखि लाइभ हेर्न मलाई थाहा के, तिमीलाई थाहा छैन केही पनि।
अर्को विषयमा चासो नगर, आफ्नो लाइफ चलाऊ भोटेनी।
गरौँ त यार, छोड्न यार।
उसले जेसुकै गरोस्, उसले जेसुकै गरोस्, तिम्रो सरोकार भएन, आफ्नो लाइफमा चलाऊ।
लास्टमा गेम खेल्ने चाहिने भनेको तिमी, हामी, तिमी होस्टसँग नबाँच न यार।
किन बाँच्ने, किन भन्ने अर्कालाई?
तिमी त्यसै लाइभ बसेको बेला मान्छेले गिफ्टिङ गर्छ, गेम खेलेपछि जुतेपछि अन्य बल्ल न गिफ्टिङ आउँछ।
जुत्ता जुत्ता त्यो किन भागेको त, त्यो बोल्नु नसकेर भागेको त नि।
तिमीले ल्याङ ल्याङ हान्छ भने भागिहाल्छ नि यार।
मलाई म्युट गरेर भइहाल्थ्यो।
हेर्न फेरि पागलै यस्तो कुरा गर्छ यार। सबैसँग बाँच्छौ तिमीहरू यार।
मैले के अरे हो त्यो के सबैलाई कति नराम्रो गाली छ, उनीहरूले म्युट गरेर भयो, मलाई पनि म्युट गरेर सकिन्थ्यो, किन मसँग बाँध्नु पर्यो, कट गरेर जानु पर्यो, उसले गल्ती देखेर कट गरेर गएपछि रोबिनले के ल भन त।
ओके ल, यस्तो विषयमा म एउटा प्रश्न भन्छु है भोटेनी, त्यही विषयमा तँलाई एउटा प्रश्न सोध्छु। तेरो यो व्यवहारले, यो हरकतले तँलाई भोलिको दिनमा त्यो ठुलो ठुलो सपोर्टरले, भ्युअर्सले तँलाई कुन आधारमा सपोर्ट गर्ने तेरो मुखले? यो व्यवहारमा
तँलाई गरे भए, तँलाई गरे भए
मलाई पर्दैन, मलाई चाहिँदैन पनि।
अनि किन त किन आएको त लाइभ गर्छु
तेरो यो बोलीले सपोर्ट गर्छ,
अरे भोटिनी टिकटकमा टिक्नु छ भने होस्टलाई सम्मान गरेर सहनु पर्छ क्या यार।
सम्मान गर्न सिक।
बानी किन कराएको यो यसो कान गरेर
सबैसँग बाँचेपछि के गर्ने भन त?
रियल्ली भनेको जाँड खाएको बेला मात्रै बोलेर हुन्छ, जाँड खाएको छ भने सुत्न चुप लागेर ओछ्यानमा लगाएर।
तँलाई पनि ठोक्नुपर्छ क्या ब्रान्डेड त किन बढी भएको?
म प्लेन टिकट काटेर त फेरि चितवनमा तँलाई घोप्टो बनाएर ठोक्छु फेरि बिना हेलमेटको।
आइज तेरो दम छ भने तेरो टिकोल जङ्गल,
आउँछ बेलै होला फेरि
बिना हेलमेट
तेरो टिकोल जङ्गलमा फेरि,
बिना हेलमेटको बेलाइ आउँछ।
एउटा बुस्टिङ कलेक्ट गरौँ न त,
ल बुस्टिङ अलर्ट गरौँ।
त्यो टिकोल जङ्गलबाट फेरि जाला फेरि
एउटा बुस्टिङ कलेक्ट गरौँ न।
फेरि म योसँग बस्दिनँ, योसँग बस्दिनँ, म योसँग बस्दिनँ, म आफै म बस्दिनँ, म बस्दै बस्दिनँ।
डराएको त पनि
रुबिन दाई पनि बस्दैन म।
होइन, बस्छु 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 बस्छु,
ओके
म त बस्छु, केही छैन। म त सबैलाई सम्मान गर्छु, सबैलाई माया गर्छु यार।
म जाँदिनँ।
रोबिनलाई ठोक्दिनँ नि त म, रोबिनलाई माया गर्छु नि त, रोबिनले मलाई के भन्दैन
यस्तो हेर, मेरो लागि तिमी पनि बराबर हो, हाब्रे पनि बराबर हो, ब्रान्ड मलाई त गेम खेल्न होस्ट चाहिन्छ हेर।
हो।
म त्यसै बसेको बेला मान्छेले मलाई कसैले फुल पनि दिन्न हेर।
होस् चाहिँ
त्यसै बसेको बेला मान्छेले प्लेन कुद्दैन। गेम खेलेपछि जुतेपछि अनि बल्ल न गिफ्टिङ आउँछ।
हो त,
अनि सबैजना होस्टसँग जुधेर गेम
म पनि जस्तो त्यस्तै गर्थेँ नि गाई, म पनि जस्तो मलाई ठोकेन म पनि ठोक्छु न त। चन्दनलाई मैले माफ माग्थेँ होला न बा, चन्दनले मलाई गेसमा नतान ठोकेको भए झन् गिफ्ट ल्याएर झन् गिफ्ट गेसमा मलाई ठोकेपछि झन् मैले झन् म पनि उम्लिएँ न।
तिम्रो गल्ती छ नि त
चन्दनलाई मैले ल तिमीले झुटो बोल्यो, तिमीले प्रमाण छ मसँग, मैले दुखी पीडितको ठगेको छ भनेर मैले माफ माग्थेँ होला होइन, त्यो माफ सरी भन्न के ठुलो कुरा होइन, तर त्यसले मलाई गेसमा ल्याएर ठोक्यो नि त।
त्यस्ता कुरा यार, त्यो त तिमीले पहिला भनेपछि अनि बल्ल त जङ्गेको थाको मान्छे।
त्यो ठोकेपछि त मैले बोलेको
त्यो कुरोमा म चाहिँ सहमत हुँदिनँ।
न त। यस्तो गेम खेलिरहेको मान्छे कहाँ त्यस्तो एका म जङ्गिन्छु र अनि
तिमी प्राइभेसी कुराहरू त प्राइभेसीमा चल्छ नि तिमीहरू यार।
म चाहिँ यो कुरोमा
तिमी चन्दनसँग यति नजिक छौ, क्लोज छौ तिमीहरू, तिमीको त उता पनि लाइभमै तमासा गर्नुपर्छ र यार।
भोटेनीले पहिला सुरु गरेको हो नि त, त्यो त गलत कामबाट सुरु गरेको, त्यस्तो गर्नु हुन्थेन होइन?
हामी नेपाली नेपाली होस् मिलेर विदेशीलाई जित्नु पर्ने बेलामा हामी नेपाली नेपाली बाँचिन्छौँ।
हो सही कुरो दाइ, किनभने
ल ल भयो भयो सक्यो सक्यो भयो नकर।
म अदासँग नखेल्ने, तिमी डनसँग नखेल्ने, हाब्रे विपनासँग नखेल्ने, ब्रान्डेड डनसँग नखेल्ने,
म सबैसँग खेलिदिन्छु, किन अब डराएर मसँग आउँदैन त, म जोइन गरेर डनसँग खेलिदिन्छु, केही खेल्दैन, म खेलिदिन्छु।
म अमित राईसँग नखेल्ने।
ल डनलाई जोइन गर, त्यो डन मसँग जोइन गर नि, त्यसले मलाई जोइन गरिदिने, तर म गर्छु त्यसलाई, तर खेल म खेलिदिन्छु त्योसँग।
अब डनलाई ठोक्न थाल्यो फेरि, अब डनलाई ठोक्न थाल्यो हरामी
मैले भनेको हामी नेपाली नेपाली मिलेर खेल्ने हो नि त यार।
मिले पनि ठोका ठोक्दा भइहाल्छ नि, गेममा नठोके तर गिफ्ट कहाँ हान्छ जाठा बुढो, फेरि किन कराएको?
यो।
फेरि त्यस्तो हो,
गेममा आले पनि नठोके बल्ल गिफ्ट तातिन्छ नि, बल्ल पो ठोक्छ त मलाई नि।
भोटेनी त पिरियड भएको छ हो भनेको, त पिरियड भएको छ हो,
पिरियड भएको छ,
बिरड भएको
आइज हेर्न भन्ने मा
त पिरियड भएको छ हो।
मलाई अघि चन्दनलाई रिस उठाए पो चन्दनको गिफ्ट पनि ला तँलाई भन्न हान्छ त नि। त्यो आफै कट गरेर गएको, त्यो आफै कट गरेर गएको।
त्यो त हो कि, तर तिम्रो तरिका फरक भयो क्या, तिम्रो तरिका फरक भयो।
किन फरक? मलाई म्युट गरेको भए सकिन्थ्यो, के को तरिका फरक?
तरिका फरक हो,
तिमीले भनेको राम्रो गिफ्टलाई जङ्गाउने हो, बिहान बिहान हाम्रो गेम हेर हारेर हामीले कस्तो उचाल्छौँ, हामीले कति रमाइलो हुन्छ कि नै, तर त भन्ने तरिका फरक हो।
उचाल्छौ रे, ठोकाइ खान्छौ भन्न छोडेर उचाल्छौ।
होइन, हामीले सुन न एउटा कुरो, हामीले जस माहौल क्रिएट गर्छौँ भने तताउनु हो कि के भन्दा के त भन्छ हो कि नै, हो होस्टिङमा भर पर्छ क्या, त्यो गिफ्टलाई तताउने भ्युअर तताउने होस्टिङमा भर पर्छ, हामी तताउँछौँ तर तरिका फरक हो क्या।
त्यो त अब होस्टिङमा भर पर्छ क्या, होस्टिङमा कस्तो कति होस्टिङमा हो क्या भर पर्ने भन्नु।
त्यस्तो कुराहरू तिनी प्राइभेसी, तिनी सहयोगका कुराहरू यिनी तिनी बोल्ने होइन नि त।
भोटेनीको तरिका फरक भयो। यो कुरोमा चाहिँ भोटेनीले माफी माग्नुपर्ने हुन्छ।
त्यो चुप लागेर बस है। मलाई ठोकेपछि किन माफी माग्छु? म ऐन माग्यो भने म मागिदिन्थेँ, अब सरी भन्न के ठुलो कुरा, तर मलाई पनि त्यसले ठोक्यो सक्यो, बराबर भयो, इनफ। त्यसले पनि ठोक्यो, मैले पनि ठोकिदिएँ।
तैँले सुरु गरेको होइन, पहिला तैँले सुरु गरेपछि तैँले माफी माग्नु पर्ने।
सुरु गरेको त्यसले अन्त्य गरेर सक्यो त नि, मैले सुरु गरेँ त्यसले अन्त्य गरिदियो, सक्यो।
पब्लिकमा माफी माग गर त्यहाँ।
त्यो त्यसलाई चाहिँ मैले कपाल टाक्नु पाउँछु रोकाइदिएँ।
के मेरो ताक्लो बनाउनु?
तर ब्रान्डेड कपाल गयो भने त सुगास देखिन्छ होला।
एउटा कुरा ल, मलाई गिफ्टिङ होस् या नहोस्, म कसैलाई गाली पनि गर्दैन र हुँदैन पनि, बनाउँदैन पनि।
यस्तो गाइज ल, मेरो
सिधा कुरो हो।
ओइ ढुकुर, ओइ ढुकुर,
लाइफ के अरे सुरु हेर्ने मान्छेलाई के थाहा, फर्स्टदेखि हेर्ने मान्छे सब थाहा छ गाइज, को गलत हो को सही भनेर।
डाँठीतिर गल्ती हो, डाँठी।
ढुकुर सुन्न भनेको क्या,
त्यसले मलाई नराम्रो बोले, एक शब्द दुई शब्द नराम्रो बोले, तर त्यसले म्युट गरेर ठोक्नु पर्ने नि त मलाई।
सुन न मेरो कुरा।
र उसले ए कट गरेर गएर जङ्गेर उहाँ गिफ्टरलाई त्यहाँ जोइन गरेर तानेर ठोक्छ ल मलाई पो।
तेरो गल्ती छ डाँठी।
तिमीले झगडा गरेपछि बल्ल नै गिफ्ट जङ्गिए यार।
अनि बल्ल पो हान्छ त, अनि गेम किन नखेले, किन कट गरेर गएको त?
यो ढुकुरको र ब्रान्डेडको लिप्स हेर्नु न, सेम सेम छ साथीहरू।
ए यार के अरे तिमीलाई छाउ भएको त्यही भएर हाई भयो आज,
होइन मलाई प्रेसर आइ भएर हो।
पेसर आएर जाँड हेर भएको
त्यो धेरै नभए भेट लाग्छ अलिअलि।
ओइ ढुकुर सुन्न भनेको क्या, ओइ मुला, तिम्रो थुत्नो नि तिम्रो लिप्स सेम ब्रान्डेडको जस्तै छ तिमीहरू दुईजनाको।
है। महाकसम मलाई भोटेनीसँग कम्पेयर नगर्ला। यो जाँड खाएर भोलिको दिनमा तैँले ठोकाइ खान्छस् भन्ने कुनै ग्यारेन्टी भएन ल आज यसको बेहोराले गर्दा।
होइन ढुकुर र होइन क्या, ढुकुरको र लिप्स र तिम्रो लिप्स सेम सेम छ, हेर न त्यहाँ।
उसको झन् पातलो छ यार।
भोलिको दिनमा रुबिन दाले नै ठोकाइ खान्छ भन्ने कुनै ग्यारेन्टी भएन। ब्रान्डेडले पनि यसले ठोक्छ नै यही पाराले भने गाजर गाह्रो छ, माफीमा।
मा ठोकोस्, मैले लास्ट त आओस्।
तैँले चाहिँ ठोक्छस् हामीलाई फोकटिया
ठोक्छु त बढी बोल्यो।
बोरी हामी हो दाइ भनिरहेको छ नि सबैले।
कसले क्या
सक्यो कुरा न, एउटै कुरा नगर, सक्यो अब धेरै याल्याङ गर्ने सक्यो भयो।
जिन्दगी अघि बढ्ने मान्छे कसले क्या आफ्नो गल्ती स्वीकार्न सक्नुपर्छ भोटिनी यार।
त्यही मान्छे छैन कहाँ स्वीकार्ने, कसलाई स्वीकार्ने? म यहाँ कसलाई स्वीकार्ने? रोमीलाई स्वीकार्ने मैले ढुकुरले?
पागल होइन माका नजिक भएर सिस्नो पानीले हान्थे यसलाई यार। लगाइ दुइटा बुझ्नु पऱ्यो, भोलि काम लाग्छ केटा हो भनेपछि गणेश
ओके
सरी भन्दैन त भोटिनी।
ए म ठोकेपछि के को उसले सरी भन्यो, म नि सरी भनिदिन्छु, दुईजना बराबरी।
अरे सुरुवात तिमीले गरेको हो के,
अरे उसले पनि ठोक्यो नि त, उसले पनि नठोकेको भए पो हुन्थ्यो त। ल म सरी भनिदिन्छु, म सरी भनिदिन्छु, म नि सरी भनिदिन्छु, उसले पनि सरी भन्नु पर्यो।
तिमीले सुरुवात गर्नु अन्त बल्ल उसको भ्युर जङ्गे यार।
ल म भनिदिन्छु सरी, ल सरी भने केही ठुलो कुरा हुँदैन।
यो हर्क साम्पाङ जस्तो रहेछ यार।
के हो के हो
अनि ब्रान्डेड भने तेरो मान्छे जोइन गर, म सरी भनिदिन्छु, ल जा भन, जा गर भन।
सुन न ढुकुर, हर्क साम्पाङ अस्ति झगडा गर्दै पुरा ब्याग स्याग बोकेर कहाँ गयो त्यो होइन भन्दै, अनि उता बालन चाहिँ पुरा होइन चिज खाँदै बसेको
कसम भनेको होइन, मेरो मान्छे होइन क्या, तैँले सुरु गरेको भोटेनी। हर्क साम्पाङ जस्तो पेपर लिएर खडा बस्छ ल।
ल गाइज मैले गलत बोलेको छु भने ल भन्नु गाइज, म सरी मागिदिन्छु गाइज।
हाँस्दा हाँस्दा मैले अस्ति।
तर उसले पनि सरी माग्नु पर्यो नि त, उसले पनि ठोकेको छ नि त मलाई, उसको गिफ्टरले पनि ठोकेको छ, गाली गरे मुख छाडेको छ।
केटिएम दाइ welcome.
तिमीले प्राप्त पहिला अनि
ताते पनि म तातो पनि उनीहरूभन्दा कतिपय सानो मान्छे सानो हो नि त, उनीहरूभन्दा एजले भन्दा त जे पनि उनीहरूको बुद्धि छ, सबै कुरा छ। अनि मलाई त ए लेभलको कुरा गरेर के के रे के के रे ठोक्दैछ मलाई त। मैले पनि सरी भन्ने ठुलो कुरा होइन रोबिन, हेर सुन, मैले पहिला पनि कसलाई पनि सरी भनेको, सरी भन्ने ठुलो कुरा होइन, तर उसले पनि मलाई सरी भन्छ, म पनि सरी भनिदिन्छु। सरी भन ल, भन ल, ल जोइन गर ल, म भनिदिन्छु सरी।
सुरुमा तिमीले भन्नुपर्छ, सुरुमा तिमीले भन्नुपर्छ।
तिमीले भन्नुपर्छ सरी, तिमीले माग्नुपर्छ पब्लिकमा सरी
सुरुमा तिमीले भन्नुपर्छ गल्ती तिम्रो हो क्या भोटिनी यार।
ल म भनिदिन्छु, तर तिमीले भन्नु पर्यो, म भनिदिन्छु, सरी भनिदिन्छु। ल जोइन गर भन ल,
होइन ठिकै हो, यो यतिको हुनुपर्छ है, हाम्रो यतिको चाहिँ हुनुपर्छ है।
सक्यो। ल म भनिदिन्छु हो।
किन जिन्दगीमा कहिले काहीँ एकअर्कामा क्षमा याचना गरेर अघि बढ्न सक्नुपर्छ के,
ल ल जोइन गर भन ल, जोइन गर भनिदेऊ ल तिम्रो भ्युवर्सलाई।
रिसाउनु हुन्न त्यस्तो कुरामा। जे भयो भयो, कहिले काहीँ फ्रस्ट्रेसन भएर यस्तो भन्ने भन्न माफ माग। भोलि बिहान टिकटकमा टिक्नु छ हेर।
सुन रोबिन, गिफ्टले मात्र केही हुँदैन रोबिन, यति कुरा याद गर्नु, गिफ्टले मात्र केही हुँदैन नि रोबिन। गिफ्ट भनेको जाने बाटोमा कोही भेटिन्छ, कोही छुटिन्छ, कोही आउँछन्, कोही जान्छन्, त्यो छुट्टै कुरा। गिफ्टले ठुलो कुरा के भन्छ रोबिन, सुन हेर है। गिफ्ट भनेको आउनुहुन्छ जानुहुन्छ, कति गिफ्टहरू कति पहिला जस्तो जमाना गिफ्टहरू सबै जानु भइसक्यो, नयाँ आउनुहुन्छ। गिफ्टले के हुँदैन, गिफ्टहरू बोकेर तैँले पनि कहिले पनि मान्छे त्यस्तो अलिकति सानो गरेर बोल्ने थियो नि, होस्टर त्यसले पनि मलाई के के भन्यो, म सरी भनिदिन्छु ल, मलाई जोइन गर भने यहाँनिर ल, त्यसले पनि सरी
एकछिन,
उसले
भन्नु।
गिफ्टरको विषयमा म भन्छु,
त स्कोर आएपछि त उसले त पेलिहाल्छ नि, तर हामी डिल गरेर खेल्ने हो नि त।
गिफ्टरले नि तिम्रो लाइफलाई हाइप गरेन भने तिम्रो भ्युअर्सै लाग्दैन।
यो किन बोलेको यो फेरि ए तँ पनि आइमी यस्तो हात नहल्ला, यसरी गर्दा हात हल नबोल त।
गिफ्टर हो मेन भनेको, लाइफलाई हाइप गर्नको लागि गिफ्टरको हात हुन्छ सबभन्दा ठुलो कुरो। गिफ्टरलाई लाइफलाई हाइप गर्न सकेन कसरी भ्युअर्स लाग्छ यार,
हो नि, गिफ्ट नबसे कसरी गेम हुन्छ?
ए होस्ट नभएपछि, ओ जाठा होस्ट नभएपछि कोसँग होस्ट नभएपछि कोसँग खेल्छ भन् त?
कसरी हुन्छ? मेन नै गिफ्टर हो।
मसँग झगडा गर्छ कोसँग खेल्छ?
कसले
होस्ट बिच झगडा गर्छ गिफ्टर कहाँ हान्छ त अनि? के डबल ट्याप गाइज भने कुर्सी घुमाउनु पर्यो?
तेरो मान्यता
मेरो कुरा कस्तो लाग्यो? तितो तर सत्य हो।
कस्तो गिफ्टर हाइप नै हुँदैन।
बोल उसलाई जोइन गर भन ल, म भनिदिन्छु ल।
रोबिन दाइले भन्नु त तपाईँको मलाई 5000 मान्छे छन् अहिले लगभग एउटा युनिभर्सल अनुमान तपाईँको 20,000 भ्युअर्स हुन्छ, हाइप हुन्छ हुँदैन भन्नु त?
रोबिन जोइन भन ल, म सरी भनिदिन्छु, त्यसले मलाई सरी भन्नु पर्यो, म भन्छु सरी ल, सरी भनिदिन्छु।
अनि
सरी भनेर केही ठुलो, म सरी भने म सानो हुने पनि होइन, सरी नभने म ठुलो पनि हुने होइन।
सानो हुने होइन जिन्दगीमा।
त भोटेनी साँच्ची त पिरियड भएको रहेछ, तेरो मुड स्विङ भइरहेछ है अहिले गजा पानी खा पिरियड भएको छ हो।
त नथाप्न झन् उचालिए
ल भन त, भन रोबिन, म भनिदिन्छु ल, ल भन।
चन्दनले सरी हो है भन्नुभएको छ। अब म यो विषयमा बोल्दिनँ पनि गाइसहरू, सिधै कुरो हो, किनकि भोटिनीले सुरु गरेको रुबिनले पनि भनिसकेको छ, भोटिनीले सरी माग्नु पर्ने हुन्छ, चन्दनले सरी माग्छ माग्दैन उसको कुरो हो, I don't care. हो कि होइन?
हो एक्ज्याक्टली, ब्रान्डेडले भनेको कुरा सही हो।
ए म मात्रै
उसको दिमाग अहिले कुन सिचुएसनमा छ त्यो पनि त बुझ्नु पर्यो नि।
पहिला सुरु गरेको तैँले हो, उसले माफी माग्नु नमाग्नु उसको कुरो हो।
मेरो पनि कुन सिजन त्यो बुझ्नु पर्यो नि त, म पनि बुझ्नु पर्यो नि त।
पहिले आफूले गल्ती गरेको आफूले चाहिँ स्वीकारेर माफी माग्न।
त्यसले माग्दा त्यसले सही भन्दा चाहिँ के म सानो हुन्छु, म ठुलो हुन्छु
अनि
होइन, ऊ अहिले कुन सिचुएसनमा छ भनेर सोच न तिमी।
भन त? म पनि कुन सिचुएसनमा छु पागल, सिचुएसनमा कुन सिचुएसनमा
साला त पढेको भए पो तेरो दिमागमा भरिन्छ
त्यसो गिफ्टले मलाई कति गाली गर्यो भन्दा, त्यसो गिफ्टले मलाई कति गाली गर्यो, म पनि पागल भएको छु यहाँनिर, म ठोक्छु एक्लै यहाँनिर, म पनि पागल।
त पढेको भए पो
त्यसो गिफ्टले मलाई कति गाली गर्यो, नगरे भए म सरी भनिदिन्थ्यो। चन्दन मैले भनेको त चन्दन तर म झगडा भएको हो, गिफ्टरलाई झार झार मैले कति भने, तर गिफ्टरले मलाई गाली दिने म पनि पारो आइरहेको छु। त हाम्रै गेम हेरेर मात्र बोल के, तँलाई थाहा छैन।
तैँले पहिला सुरु गरेको होइन। विशाल ब्रदर यार, तामाङहरूको इज्जतै फाल्ने भयो त यसले त,
सरी भन्ने ठुलो कुरा होइन गाइस, सरी भने म सानो कुरा होइन, सरी भनेर त्यो ठुलो हुने नै होइन, तर भन्नु पर्यो दुईजनाले, भन्नु पर्यो दुईजनाले।
जाँडले गर्नुपर्छ यार। झन् जिन्दगीमा कहिले जाँड हान्न सकिँदैन।
जाँडले खत्तम गर्यो। यो जाँड खाएर तथा नाम गाली गर्ने यो गर्ने
यस्तो के गल्ती दुवैदेखि हुन्छ हेर। सुरुमा गल्ती भोट्ने सबै सिधा कुरा भनिदिन्छु, त्यस्तो कुरा गर्ने छैन।
हो हो, म भन्दिन्छु, म गल्ती हो सरी भनिदिन्छु ल।
यदि चन्दनले पनि अब त्यस्तो उसले पनि गेस्टले त्यस्तो गरेको छ भने केही हदसम्म जहिले पनि जुन रुखमा फल फलेको त्यो फुलको हाँगा जहिले पनि भुइँतिर झुकेको हुन्छ।
सही
चन्दनले पनि अलिकति झुक्दैमा केही पनि हुन्न भन्छु म त यसमा है।
हो म मागिदिन्छु, म भनिदिन्छु त्यो भनेर
हामी सबै झुक्ने हो के, सबै हामी टिकटकमा झुक्ने हो यार। जुन रुखमा फल फलेको हुन्छ नि त्यो रुखको हाँगा जहिले भुइँतिर झरेको हुन्छ के।
हो
जुन रुखमा फल फलेको हुन्छ त्यो रुखको हाँगा काक्राक्क परेको आकाशतिर फर्केको हुन्छ। यति बेला फल नफलेको फल जस्तो भोटिनु भएको छ, सिधा कुरा हो।
अघि झगडै हुँदैन दाइ, त्यसकोमा गएर दुईटा मनिगन हानिदिने मान्छे टक्क झगडै हुँदैन।
जोइन गर भन्नु रोबिन, जोइन गर ल। यो ब्रान्डले चाहिँ किन कराएको त्यसो त चुहाएर बस है एकछिन।
तँलाई चन्दनलाई हेपो जस्तो ठान्छस् होला, त्यो मलाई सिधा मान्छे गुले भन्दाखेरि उसले भन्दा गुले भने मान्छे तँलाई थर्काएर जस्तो हुन्छ कि क्या हो?
यसलाई अलिअलि दिएको छ क्या गाइजलाई, अलिअलि दिएको छ क्या, घुसघुस दिएको छ क्या अलिअलि गाइज, तर 10% दिएको छ हो ब्रान्डेड
त्यसलाई थर्काए जस्तो हुन्छ ब्रान्डेडलाई।
त्यस्तो होइन, त्यस्ता कुरा नगर्नु, तिमी कन्ट्रोभर्सी कुरा नगर त।
चन्दनले, किन बौलाएको?
The end welcome.
केही दिएको छैन, दिएको भए बिचरा टिकटकमा
अनि किन मलाई ठोक्यो यसले त्यस्तै, किन मलाई ठोक्यो यसले?
ए मैले ठोकेको छु तँलाई, त पिरियड भएको आइमाईलाई मैले ठोक्नको लागि के म घिन लाग्दैन मलाई?
यसलाई मैले केही भनेको छु?
ढुकुर
The end welcome.
Period भएर भोटेले ठोक्यो भनेर कन्टेन्ट नचलोस् है फेरि।
मैले माफी मागिदिन्छु ल, ओके, म माफी मागिदिन्छु।
लाज म त पागलहरू।
पिरियड भएको महिलालाई ठोको भने मेरो जिन्दगी बर्बाद हुन्छ, त्यस्तो फोहोरोमा म जाँदिनँ पनि। प्लिज सरी, भोटिनी पिरियड भएको छ, थाहा भइसक्यो।
चुप।
होइन, रुबिन दाले भनेको सही कुरो हो। रुबिन दाले मैले माने के, किनभने रुबिन दाई के बोल्नु पनि भएन अघि होइन, त्यस्तो भन्नु थिएन भन्दै हुनुहुन्थ्यो। दाईको कुरो सही हो, मैले पनि भोटिनीलाई भनेको सकिन्छ नि गरिन्छ, न अर्काको ठाउँमा हुँदैन।
होइन
जसले मौरीकाको मह काट्छ उसले हात चाट्छ नै।
हेर ब्रो,
रुबिन दाई हो कि होइन?
मेलामा कलाकार कस्तो कति झुक्छ किन आयोजकसँग, जो आयोजकले कार्यक्रम राखेको हुन्छ नि यति झुक्छ नि, नमस्ते नमस्ते, किन उनी झुक्छ अनि बल्ल नै मान्छे बोलाउँछ किन?
हेलो दाई,
गल्ती हरेकबाट हुन्छ यार। भोटले सुरुवात गर्यो होला, चन्दनले पनि गेस्ट हानेर बिचरा भोटले गाली खायो भन्छ, त्यहाँ पनि अलिकति चन्दन गल्ती हुनसक्छ कि नै? यस्तो
ढुक्कुर एकचोटि फेरि रिपिट गर्नु त, के भने फेरि रिपिट गर त।
जस्तो कि कुनै कारणमा मेला लागेको हुन्छ कि नै, मेला महोत्सव के, त्यहाँ कलाकार कति झुक्छ नि, नमस्ते हजुर नमस्ते हजुर, किन?
मौसम
उसलाई थाहा छ नि त त्यो ठाउँमा टिक्नु छ भनेर। ऊ झुक्यो भने त बल्ल आयोजकले फेरि बोलाउँछ नि त उसलाई, अनि बल्ल झुक्छ। अनि त्यही भएर जिन्दगीमा अघि बढ्न झुक्नुपर्छ, गल्ती सबबाट हुन्छ।
के भन्छ यहाँ पुलिस रिपोर्ट भइसक्यो, भोटिनी पुलिस रिपोर्ट गर्ने भन्दैछ चन्दनले रे। त्यस्तो भन्दा मलाई त अस्ति पुलिससम्म लान्थ्यो, अस्ति कतिजना झगडा गरिसक्यो त्यस्तो भने त।
हेलो भोटेनी, पहिला जस्तो छैन, पहिला जस्तो छैन ल नेपालको कानुन अहिले
अब यहाँ टिकटकको लफडा कसले पुलिस लाग्यो फेरि?
अनि टिकटकको झगडामा पनि पुलिस पनि कुन खालको पुलिस, टिकटक झगडामा फेरि लाग्ने पुलिस पनि कुन पुलिस हो फेरि?
खतरा छ। अहिले त्यो प्रशासनलाई त्यो
साइबर क्राइम लाग्छ नि, साइबर क्राइम
त्यहाँबाट लाग्ने त मलाई त अस्ति उहिले लान्थ्यो त, अनि किन लगेन त अहिलेसम्म? कराइरहेको छु म, अस्ति कराइरहेको छु त।
हो
अनि
गएर सोध्छ मात्र, उहाँ गएर गर्ने पनि त्यही हो क्या, तिमीहरूलाई जेलमा हाल्दिनँ, एकअर्का मिलाउँछ, एकअर्कामा माफी मगाउँछ।
हिरासतमा
मैले मान्छे मारेको छु, मैले मान्छे काटेको छु, मान्छेलाई प्वाल हानेको छु, त्यसलाई के मुखमा लात हानेको छु,
दाइ, यसलाई सम्झाउनु भन्दा नि बरु नि
मलाई के काले कारवाही गर्छ त्यसलाई? मैले मान्छे मारेको छु, हाँ, मैले कसलाई बलात्कार गरेँ? हाँ, के पागल हो? पुलिस पनि पागल हो, पुलिसले के पागल हो समाउँछ हामीलाई?
त चुपचाप लागेर गएर एकचोटि माफ माग, झोक, ऊ पनि झुक्ने उसको ठाउँमा छ भने झुक।
अनि जोइन गर भने, जोइन गर भने किन जोइन गर, जोइन गर भन्न त। हाम्रो त जा त, हाम्रो त जा त।
जिन्दगीमा झुकेर अघि बढाएको तिमीहरू यार।
चन्दन आऊ, हेर्दैछ भने मेरो लाइफ जोइन गर होइन
लास्टमा पुलिस चौकीमा गए पनि त्यही गर्ने हो, पुलिसले पनि तपाईँहरू मिल्नुहोस् भन्छ। हेर अस्ति एकजना मान्छेले मेरो गाडीलाई स्क्र्याच हान्थ्यो उता पोखराको त पृथ्वी त्यो हङकङ त पुलमा, हङकङको त पुलमा
अँ
ठ्याक्कै मेरो गाडीलाई स्क्र्याच हान्थ्यो, यति पार त मैले छोडिदिउँ भने श्रीमतीले हो यसलाई पुलिस गर्नुपर्छ, पुलिस हाल, पुलिस नमर्दै मैले त्यो मान्छेले पुलिसले फोन त्यो मैले फेरि त विजयपुरनिर भेटेँ, मैले त्यसलाई त्यही ट्रकलाई भेटेँ।
अँ अँ अँ
अनि त्यो तनहुँ जिल्लामा आएर त्यो मान्छेले पुलिसले ठ्याप्प त्यो ट्रकलाई समात्यो, बिचरा त काम गरिखाने त ऊ रहेछ।
अँ
पुलिसले मलाई फोन गरेर तपाईँ गाडीले हान्ने मान्छे यहाँ भन्यो, म गएँ। अब लास्टमा के भन्छ भन्दाखेरि तपाईँ यही मिल्नुहोस् भन्छ, एकअर्कामा माफी माग्नुहोस्, यही मिलाउनुहोस्, यदि लफडा गर्ने पनि सेन्टरमा गएर पोखरा गएर मिल्नुहोस् भन्छ, उहाँ पछि झन् लफडा हुन्छ।
दाइ एउटा कुरो, अनि
अनि मेरो पालो पनि बिचरा उसले पनि काम गरेर खाने मान्छे, मैले तिर्दिनँ भन्यो, अलिकति गल्ती मेरो पनि होला भने उसले पनि मेरो लास्टमा मेरो गल्ती स्वीकारो, मैले भोट नगरमा पनि काम गरिखाने मान्छे भनेर छोडिदिएँ। ऊ आफ्नो बाटोलाई म आफ्नो बाटोलाई।
बिचरा त्यो ड्राइभर पनि त तपाईँ जस्तै गरिब होला, हामी जस्तै गरिब होला,
लास्टमा पुलिसले पनि मिलाउने हो के, तिमी त गरिब भएको बुढा।
मिलाउनु
लास्टमा पुलिससँग गए पनि लास्टमा मिलापत्र गराउँछ, साइन गराउँछ, एकअर्कामा क्षमा माग्नुहोस् भन्छ, बास। त्यही भएर कतिपय कुरामा जिन्दगीमा झुकेर अघि बढ यार।
ल ल ल अब
है के भनेको,
के अरे म जान्छु, जोइन गर नि त अब।
आफ्नो पैसा क्युआर राखेर पैसा उठाउन मिल्छ भने चाहिँ कसरी राखेर? क्युआर त अहिले टिकटकमा राख्ने बित्तिकै ऊ अमित दाईको आइडी गएको होइन, एकजना बिरामीको क्युआर राख्ने बित्तिकै क्युआर राख्न मिल्छ यहाँ टिकटकमा? राखौँ त मेरो आइडी जिरो हुन्छ।
जान्छ नि आजकल त कस्तो कडा छ,
अमित दाईको सर्जरी लेभलको आइडी गएको होइन, भोटेले त्यतिकै आरोप लाउँछ, यो पनि पागल हो मान्छे, नभएको कुरोमा आरोप लगाएर हुन्छ।
अनि चन्दन त गेस्टमा बसिरहेछ त।
उसलाई टेन्सन होला यति बेला, उसको मुड अफ भयो होला होइन।
अब मैले यो फोटो राखेको अस्ति मेरो, ए होइन म राख्दिनँ अहिले, माइला दाईको फोटो राखेको त्यो गदामाथि चढेको ऊ आइडी नै सस्पेन्ड हानिदिएको थियो 3 दिनको लागि।
मेन भनेको यति हो भोटिनी होइन, यदि अब टिक्नु छ भने अब गल्ती कतिपय कुराहरू आफू झुक्न सिक होइन, आफ्नो गल्ती पनि अब भन। तिमी त्यसरी फ्रस्ट्रेसन भएर त्यस्ता कुराहरू भन्नु तिम्रो अलिकति गल्ती हो है।
तिमी र चन्दन भनेको मेरो लागि दुईटा आँखाको नानी हो, बराबर माया गर्छु म सबैलाई, दुइटै होस्ट हो म। त्यही भएर कहिले काहीँ गल्ती भयो भन, यस्तो यस्तो थियो अलिकति रिस्क तलाई भन्ने मैले भन होइन। त्यही भएर जिन्दगीमा झुकेर अघि बढाएको तिमीहरू मलाई म्युट हाने कहाँ आएका। तर जे भोटिङले मैले भनेको मान्छे फेरि
बोका खासमा वकिल को हो भन्नुभएको छ, वकिल को भन्नुभएको छ तिनजनामा, यहाँ मात्र होइन।
वकिली हाब्रे
हाब्रे।
वकिल नि त यो न छेउ न टुप्पोको न बुझे न के भए।
यो सेलिब्रेटी बेच्ने अनुहार यताको वकिल हो। लाइफमा रिस झगडा हुन्छ यार, कोहीले नचिने होस्ट वातावरण तिमीहरू यति नजिक छौ, हेर भोटिनी तिमी र चन्दन यति नजिक छौ, कहिलेकाहीँ वाट्सएपमा कुरा गर्ने गर्छौ।
यामाटु welcome. झगडा ठुलो भएको होइन रोबिन, सबै यो भनेको कट गरेर जाने, यहाँ गर्ने गिफ्ट तान्ने गेसमा यो त्यतिकै झगडा भएको, केही पनि ठुलो कुरा।
अरे तानुस् त नि यार, उताको गिफ्ट तानुस् त नि।
अन्त ताने त झगडा लम्बेको कुरा न त लम्बिँदैन, साटसुट सकिन्थ्यो यो कुरा। किन गेम ताने लम्बिएर यत्तिकै धेरै लम्बेको।
डबल टाढा गरौँ त होइन भोटेनी
त्योभन्दा पहिला तिमीले सुरु गर्यो कि भोटिनी, आफ्नो गल्ती स्वीकार न यार।
जुन काम नगर्छौ त्यो भने बरु मिलेर काम गर।
गेम त नर्मल्ली चलिरहेको थियो नि, इन्ट्रेस्टिङ भइरहेको थियो, हाम्रो मान्छेहरू आइरहेका थिए।
हो नि, सुरु त भोटेनीले गरेको, भोटेनीले एकचोटि झुकेर माफ माग्दाखेरि हुन्छ, उसले माफ दियो नदियो उसको कुरो होइन।
सुरुमा चाहिँ भोटिङ झुक्नुपर्छ, सिधा कुरा।
त्यो चाहिँ भोटेनीबाट सुरु गरेको, त्यो कामै गर्न गल्ती थियो होइन। अगर तिमीलाई उताबाट गिफ्टर आउँछ भने तिमीलाई थाहा छ भने तिमीले भन्नु पर्थ्यो के गिफ्टर छ खेल्दिनँ भन्न पाउँथ्यौ
Thank you Bigu, thank you so much.
होइन।
लुखा म गुड भएर त यहाँ मान्छेले माया गरेर हान्नुहुन्छ त।
अबे यार
अरे गिफ्टिङै मात्रै पाउनु ठुलो कुरो होइन क्या भोटेनी।
गिफ्ट मात्र पाउनु ठुलो कुरो होइन के, मानवता तिमीले
मैले यहाँ भनेको छु फेरि किन यहाँ त ठुलो कुरा गरेर यहाँनिर
टिकटकमा पैसा मात्र नकमाऊ, मान्छे पनि कमाऊ केटा हो।
के भयो भट्टु बहिनी, किन आज टेन्सनमा, फुल टेन्सनमा?
केही भएन क्या, अलिकति झाकझिक झाकझिक भएको यहाँनिर केही भएन।
होइन के रविन भाइ, यता सुन्नु त। खास कुरा के भएको भने नि, म हेरिरहेको थिएँ लाइभ होइन, यस्तो भयो क्या यो भोटिनी जङ्गिया, किनभने म सुनिरहेको छु तपाईँहरू पहिला 20,000मा गेम खेलेको थिएँ है, अनि तपाईँहरूलाई गेम धोबी हान्यो, अनि पछि उसले कडा कडा पनिसमेन्ट दिएपछि भोटिनले के भन्यो भने ल ठिकै छ, यस्तो डेन्जर पनिसमेन्ट त 30,000मा गरौँ नि त भनेर भोटिनले भन्यो। अनि के भन्यो भने चन्दनले, ए अघि 20 अहिले 30 किन? अनि भोटिनले के भन्छ भने अब तैँले त मान्छे लिएर बसेको रहेछस्, अनि त त जति पनि ठोक्दो रहेछस्, अनि 30मा गर्दा के भयो त लागेको कडा कडा भन्दाखेरि मेरो त छ भनेर भन्दाखेरि ए त त प्लानिङमा आएको, त त यस्तो गर्ने भनेर दुईजना पऱ्यो कि यसमा माफी माग्नु पर्ने कुरा कुनै छैन। तर भोटुले एउटा काम चाहिँ के गर भने त्यो उसले क्युआर राखो सिउआर राखो डजन्ट म्याटर, तिमीले त्यो कुरा चाहिँ यहाँ भन्नुहुन्न कि त्यो चाहिँ
त्यस्तो भन्नु हो, त्यहाँनिर भोटिङ चुक्यो क्या,
त्यहाँ चाहिँ त्यसको दिमाग खुस्क्यो कि त्यो फेरि यत्रो कुरामा त्यो यत्रो कुरा त्यसलाई दिलमा लाग्यो भने त्यो एक कुरो छ, त्यो एक कुरो छ त्यो मान्छे फेरि अहिले उहाँ
अलि मनको लाग्छ त्यो कुरा तिमीले भन्ने भोटिने त्यहाँनिर चुक्यो क्या।
गएर कतिले लेखिरहेछ भोटिनले माफ माग्छ लेखेको छ त, दाइ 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 म भोटिनलाई मर्ने गरी गाली गर्छु अनि म माफी माग्छु हुन्छ भनेर त्यही कुरो दोहोऱ्याएको धेरै छ। त्यही हुनाले यसमा माफी माग्नु पर्ने कुरा पनि अहिले केही छैन। भोलि ऊ पनि कुल डाउन हुन्छ, तिमीहरू होस्टर हो सबै होइन, रवि भाइ पनि होस्टर हो।
मिलेर खेल्नुपर्छ।
एउटा सुन भट्टु, तिमी कहिलेकाहीँ हाइपर हुन्छ मलाई थाहा छ, म हेरिरहेको हुन्छु। ऊ रविन भाइ कति कमेडी गर्छ, जति धोबी खाओस् ऊ जहिले पनि कमेडी गरेर बसिरहेको हुन्छ। अहिले यत्रो वर्ष टिकटकमा टिकिरहेको हुन्छ मान्छे, किन भन त।
त्यही त हो नि, त्यो झुक्ने हो कि मान्छे जहिले पनि
अब त्यो यो भन्दाखेरि यो मैले भनेको होइन कि तिमीहरूलाई टिकटकैबाट आएर मात्रै हुनुपर्छ, तर एउटा यस्तो हो नि त, यो भनेको एउटा अब त्यो कस्तो भने पेसाइ जस्तो नै भइसक्यो अब होइन, टिकटक होस्टिङ गर्ने होइन।
अनि कुरा त हामी दुईजना सुन्नु हुनु पऱ्यो नि, गिफ्टरलाई के छ त्यस्तो भन्ने हो नि त।
त्यही हुनाले अब तिमीले पनि अब त्यो कुरा भन्नु हुँदैन उसलाई होइन, उसको कुराहरू अब जेसुकै गरोस्, जे जे भने पनि अब भोलि लाइभमा भेट, अहिले उसको दिमाग खुस्किएको छ, भोलि गएर चन्दन हिजो म पनि आवेशमा आएको थिएँ, तिमी पनि आवेशमा आएर मैले के भनेछु, I'm really sorry, उसको भ्युवरसँग भन्दैन तिमी सरी भनेर के सानो हुने होइन के होइन।
हो नि, त्यो हाम्रो सरकारको विषय होइन नि त। हो तिमी सानो हुने नि त, थोडा व्यापारिक
हो मैले भनिदिएँ त, तिमी जोड मान्दैन के हो?
अनि तिमीले फेरि ऊ अरू कुरा त्यो गिफ्टरहरूसँग बाज्ने होइन कि त्यो दारी ब्रदर भयो अर्कोहरूसँग, उनीहरू यता सुन, उनीहरूले त तिमीलाई पनि कहिलेकाहीँ उनीहरू एकोहोरो खेलेर बस्दैन नि, उनीहरूसँग त उनीहरूलाई त तिमीले भन्ने हो दाइ तपाईँहरूसँग मेरो केही लेनदेन छैन, उनीहरूसँग परेको उसँग परेको हो, तपाईँहरूले यसमा
हो नि, त्यही त
मैले बारम्बार भनिरहेको छु त, तिमीलाई के बोले के पऱ्यो भन्छ त नि।
स्पष्टीकरण दिनु पर्दैन।
अनि म नभए गाली गर्छु मैले भन्नु परेन। लेभल उनीहरूलाई गिफ्ट होइन कि हामीले जे पनि भन्दा जे पनि गर्दा भन्नुपर्छ भनेर लाइफ मान्छे ल भन्नु त।
अनि तिमी पनि पुरा अनि मोबाइलको स्पिकरै फुट्ने गरी बोल्नुपर्छ त, अलिक कम डाउन बिस्तारै बोल, त्यही शब्द यस्तो हो कि सुन भोटिनी, यहाँ सुन, रबिन भाइले कतिपय गिफ्ट त्यहाँ मुनि लेख्नेहरूलाई गाली गर्छन्, तर हाँसी हाँसी गाली गर्छन्।
नम्रता हुनुपर्छ क्या मान्छेमा, नम्रता।
त्यो तल भ्युवरहरू हेरिरहेको हुन्छ, ट्याप ट्याप गरेर हुन्छ, तरिका हुन्छ कि त्यही चिजले मान्छेलाई मुटुमा बित्छ, त्यही चिजले मान्छेलाई दिमागमा हान्छ कि त्यस्तो हुन्छ।
तरिका हुनुपर्छ कि, तरिका हुनुपर्छ। भ्युवरसँग बाँच्ने होइन कि। मलाई कति मान्छेले भिखारी भन् दुनियाँ भन्छन्, मैले चुपक्क लागेर मुख हानिदिन्छु बास।
अनि एउटा कुरो चाहिँ तिम्रो अलिकति गल्ती छ, भोलि आज नमाग, केही नभन, भोलितिर जोडेर Chandan I'm really sorry,
आज रिसेन्टली रगत तातो छ होइन, अहिले त्यस्तो आत्तिनु पर्ने, तर भोलि चाहिँ मेरो तिमीहरू
really sorry, अब सबैले मेरै गल्ती छ भन्यो, म अलि हाइपर भएको थिएँ, ठिकै छ, तैँले पनि यसो गरिस्, त गिफ्टर बोकेर बसेको छ भन, त्यति त्यस्तो ठुलो कन्ट्रोभर्सी क्रिएट गर्नु पर्दैन कि। तिमीलाई पनि भोलि गेम खेल्न ऊ रबिन भाइ नै चाहिन्छ, चन्दन नै चाहिन्छ, अब त्यही ब्रान्डेड चाहिन्छ, त्यो हाब्रेलाई तिमीले जति ठोक्यो भने त्यही हाब्रै चाहिन्छ, डरलाई तिमीले जति ठोक्यो भने त्यही होस्टर त तिनीहरू त हो नि।
चाहिन्छ नि त। म त भोटिन र चन्दनको म त
अनि तिनीहरू फेरि तिनीहरू यस्तो जोडिँदाखेरि कति भ्युवर आउँछ, कति गिफ्टिङहरू पनि आउँछ होइन।
नेपालको होस्ट त हामी चल्छ, तिमी त हामी त हो नि यार। अनि मिलेर अघि बढ्ने हो क्या,
तर अब यस्तो उसले गरेको बिचरा उसले गरेको काम पनि नराम्रो होइन। अब तिमीले भन्न खोजेको कुरा पनि अर्कै तरिकाले भन्यो, अनि उसलाई लाग्यो कि बिचरा दिलमा।
उसले भन्ने तरिका र टाइमिङ अलिकति फरक भयो क्या।
मैले अनि मेरो भनाइ चाहिँ के भने अब त्यस्तो उसको पर्सनल लाइफको कुरा त्यो पनि उसले बिचरा मानेकै थिएन, अरूले सबैले जबरजस्ती गरेर यसो गर, तेरो एकाउन्टमा कति छ अहिले देखा भनेर उसले गरेको, उसले बाध्यताले गरेको, उसले त्यसरी पैसा पहिल्यै उठाउँदैन। र त्यस्तो कुरा ठुलो कन्ट्रोभर्सी नबनाऊ भट्टो, तिमी एकदम राम्रो मान्छे, तिमी मान्छे नि कमेडी गर्छौ कहिले काहीँ, कहिले काहीँ त हाइपर। अघि ब्रान्डेडले भन्दै थियो दुई बोटका छ्याङ लडाइँ क्या हाल्यो तिमीले?
हाम्रो महिनावारी भयो क्या अरे, त्यही भएर हाम्रो के अरे हेर डन के भोटि मिलेर अघि बढ यार तिमीहरू यार, भोलि पनि चाहिने तिमी हो।
होइन होइन, त्यस्तो हाइपर हुनु हुँदैन। अब आफू सबै आफू होस्टरहरू होइन, त्यस्तो कुरा गर्नु हुँदैन, सानसानो कुरामा।
अब त्यत्रो अब तिम्रो बोलीचाली डनसँग नि हरायो, अब डन ब्रान्डसँग बोल्दिनँ, म च्यावलसँग बोल्न छोडेँ,
मसँग डराएको क्या त्यो, मसँग डराएर नखेलेको।
म चाहिँ कलेक्सनसँग बोल्न छोडेँ है। त्यही भएर चाहिने त हामी होस्ट हो नि त यार।
हाम्रो भाइको त सबै वाली वाली छ है होइन रविन भाइ?
तिमीहरूले जोइन गर्दैन डनसँग है, मसँग जोइन गर न, अन्त खेलिहाल्छ।
हजुर हो सबै वाली वाली, अहिले त लुङ्गी वाली पनि थियो तौलीको।
भोटिनले भन्छ त तिम्रो चाहिँ के सबै वाली वाली मात्रै हुन्छ, घरि जाली वाली घरि चिया वाली।
त्यही भएर भोटि नै मिलेर अघि बढ्यो यार।
साँच्चै अहिले होइन, चियावालीसँग त भाइको निकै राम्रो ऊ बोन्ड भइसकेको थियो, के भयो अहिले फेरि?
आज रिसेन्टली श्रीमती नामको प्रजाति आयो बिच्चा, श्रीमतीले बोल्न दिन्न यार।
तर फेरि भाइलाई एउटा न एउटा कहाँबाट उछिटेर आइहाल्छ क्या, एउटा न एउटा त फेरि।
होइन एकजनाले व्रत भन्नु थियो, त्यसमा तपाईँ नि लक्ष्मी कलेक्सन गेम खेल्नु पऱ्यो भन्दा म श्रीमतीले मान्दा म त खेल्छु, म त सिधै कुरा हो। श्रीमतीले मलाई अस्ति खेल भन्दै पछि फेरि ब्लक हान्थ्यो कि श्रीमतीले यार
है।
कसलाई
कलेक्सनलाई यहाँ आएर उडी चप्पा हान्थे, श्रीमतीले हेरेछ यसलाई हटा भने फेरि ब्लक हान्न पऱ्यो। म त बाध्य छु क्या भोटि
अनि कायासँग चाहिँ नखेल भन्दैनन्?
होइन, म त उसँग खेल्छु, उसले त्यस्तो कहाँले त्यस्तो गर्दिनँ, कहाँसँग दिवसमा रमाइलो हुन्छ नि।
जोइन गर्ने एकैछिन ल, my life ल।
ए ल ल,
Welcome Sofika sister, praise the Lord. सबैको आफ्नो आफ्नो पीडा छ हेर भोटिनी, जिन्दगीमा चाहिने भनेको हामी होस्ट होस्ट हो, त्यही भएर मिलेर अघि बढ।